त्यहाँबाट सिगात्सेबाट लासा चाहिँ तपाईँको 248 किलोमिटर छ।
348 कि 248?
248 सिगात्से।
लासा चाहिँ सिगात्सेबाट लासा 300 समथिङ छ, दार्जिलिङ।
होइन, म आज त्यो पुरै म उसकैमा चेक गरेँ, 248 मैले चाहिँ।
ग्लोबल आइएमई बैंक र Transfast world wide money transfer बीच रेमिट्यान्स कारोबार सम्झौता। विश्वका 120 मुलुकमा रहेका ट्रान्सफास्ट वर्ल्ड वाइड मनी ट्रान्सफरका एजेन्ट मार्फत विदेशमा बस्ने नेपालीले ग्लोबल आइएमई ब्याङ्कमा पैसा पठाउन सक्ने। सुन चाँदीको आजको मूल्य सुन तोलामा 55,550 रुपियाँ, चाँदी प्रति तोला 735 रुपियाँमा कारोबार।
Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
मैले चाहिँ चाइनिजसँग त्यही बेला कुरा गरेको।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई स्वागत छ। म सुशील पाण्डे। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणका क्रममा दुई देशबीच विभिन्न 10वटा सम्झौताहरू भएका छन्। व्यापार, पारवाहन, पेट्रोल उत्खननदेखि सोलर जडानसम्मका सम्झौताहरू दुई देशबीच भएका हुन्। यस्ता सम्झौताहरूले नेपाललाई के कस्तो फाइदा हुन्छ र नेपालले कसरी यसमा आर्थिक कोणबाट फाइदा लिन सक्छ, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ अर्थविद डाक्टर पोषराज पाण्डे र पूर्व वाणिज्य सचिव पुरुषोत्तम ओझा। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
पाण्डेजी, तपाईँबाट सुरु गरौँ। 10वटा सम्झौता भयो आज होइन? अब त्यहाँ व्यापार, पारवाहन, पेट्रोल उत्खननदेखि लिएर सोलर जडान गर्नेसम्मका कुराहरू छन्। त्यसमा के छ यो के अलिकता फरक खालकै, अलि सिग्निफिकेन्ट खालकै, प्रभावकारी हुने खालकै सम्झौता हुन् अथवा के हुन्?
भने अब यो सम्झौता भन्दा पनि सम्झौता त दुईवटा मात्रै भएको छ, अरू त एमओयु चाहिँ जस्तो तपाईँ सोलरको कुरा गर्ने भने एमओयु भएको छ, अनि त्यस्तै हामीहरू उत्खननको कुरा गर्ने भने माइनिङमा पनि त्यो एमओयु भएको छ। भन्दा स्ट्याटस अब नेपालको ऐन नियमले हेर्ने हो भनेदेखि एमओयु भने पनि एग्रिमेन्ट सरै हामी मान्छौँ।
हजुर,
तर अब सिग्निफिकेन्ट भनेर भन्दाखेरि एउटा मलाई त्यो सिग्निफिकेन्ट चाहिँ लागेको ट्रान्जिटको चाहिँ एउटा सिग्निफिकेन्ट चाहिँ हो जस्तो मलाई लाग्छ।
पारवाहन
पारवन सन्धि चाहिँ त्यो एउटा सिग्निफिकेन्ट हो। यो बाहेक नै अरू हामीले गर्न के चाहिँ सक्नु पर्थ्यो भन्दा इन्भेस्टमेन्ट प्रमोसनको लागि पनि जुन बायोलेटरल इन्भेस्टमेन्ट प्रमोसन बिप्पा त्यो गर्न सक्नु पर्थ्यो। अथवा अब हामी इनर्जीको हामी यहाँ क्राइसिस भइरहेछ अथवा यहाँ डेभलप गरेर पावर
चर्चा धेरै भएको र अहिले कुरो नउठाएको भनेको इन्धन ल्याउने भन्ने कुरो थियो, आपूर्तिको कुरो त्यो भएन।
अनि त्यसपछि पिटिए भनेर पावर ट्रेडिङ अग्रिमेन्ट त्यहाँतिर चाहिँ हामी जानु चाहिँ पर्थ्यो। अब त्यो त इन्धनमा धेरै चर्चा चाहिँ भयो, तर यसो हेर्दाखेरि हामीहरूको सरकारभित्रकै मै एउटा अन्डरस्ट्यान्डिङ अथवा कन्सेन्सस भएन जस्तो मलाई चाहिँ लाग्छ। यो आपूर्ति मन्त्रीले एउटा कुरा गर्नुहुन्छ, प्रधानमन्त्री वा उहाँका निकट अरू मन्त्री उहाँका सहयोगीहरूले अर्को कुरा गर्नुहुन्छ, त्यसले गर्दाखेरि इन्धनमा त्यतातिर जान सकिएन। तर अब सिग्निफिकेन्ट
यो इन्धन आपूर्तिको बारेमा सम्झौता किन हुन सकेन भन्ने फेरि कुरा गरौँला। म यतिखेर जाँदाखेरि यो पारवाहन सन्धि भन्ने छ नि होइन, के हो यो आफैमा?
हजुर होइन, पारवन सन्धि नेपाल एउटा भूपरिवेष्टित मुलुक हो। अब समुद्रसँग नेपालको पहुँच चाहिँ छैन भन्दाखेरि एउटा इन्टरनेसनल प्र्याक्टिस पनि हामी फ्रिडम अफ ट्रान्जिट भनेर भन्छौँ। अब त्यो फ्रिडम अफ ट्रान्जिटको लागि अहिले त इन्डियासँग मात्रै हामीहरूको छ त्यो एग्रिमेन्ट, ट्रान्जिट एग्रिमेन्ट। अब यसले गर्दाखेरि उत्तरी नाकाबाट पनि चाइनासँग पनि त्यो ट्रान्जिट पारवहनको त्यो सम्झौता चाहिँ गर्ने, इन्डिया त्यो ट्रान्जिट इन गुड्स चाहिँ चाइना भएर चाहिँ नेपाल आउने त्यो व्यवस्था गर्नको लागि चाहिँ हामी यो पारवहन एग्रिमेन्ट चाहिँ हामी गऱ्यौँ।
यो बाटो खुल्यो। ए हुन्छ, ल फेरि आउँछु। पूर्व वाणिज्य सचिव पुरुषोत्तम ओझा। ओझाजी, यो पारवाहन सन्धि भन्ने छ नि, यो आफैमा के हो यो?
अब अघि डाक्टर पाण्डेले भन्नुभयो, अब वास्तवमा चाहिँ भूपरिवेष्टित राष्ट्रलाई चाहिँ समुद्रसम्म पहुँचका लागि विभिन्न प्रकारका अन्तर्राष्ट्रिय अभिसन्धि र संयन्त्रहरू छन्। त्यो अन्तर्गत चाहिँ वास्तवमा चाहिँ नेपालले अहिले भारतसँग चाहिँ पारवहन सन्धि छ, त्यो चाहिँ 1950देखि नै चाहिँ त्यो चालु छ होइन।
त्यस्तै गरिकन चाहिँ 1978मा पहिलोचोटि नेपाल र भारतको बिचमा व्यापार र पारवहन सन्धिबाट चाहिँ अलग गरेर पारवहन सन्धि अलग गरिएको छ। त्यस्तै गरिकन चाहिँ बङ्गलादेशसँग पनि पारवहन सन्धि छ, तर बङ्गलादेशसँगको पारवहन सन्धि चाहिँ भारतको बाटो हुँदै बङ्गलादेश पुग्ने भएको हुनाले त्यो भारतसँगको पारवहन सुविधासँग त्यो जोडिया छ, इन्टरलिङ्क छ होइन। त्यो चाहिँ त अहिले पारवहनको अवस्था भयो। तर अहिले के हो भने समुद्रसम्म जोडिएको तटीय राष्ट्र नेपालको छिमेकी राष्ट्र भनेको मूल चीन पनि हो। त्यसैले त्यो चीनबाट पनि पारवहन सुविधा लिने र पारवहनको अधिकार लिने नेपालको चाहिँ एउटा नैसर्गिक राइट पनि हो, सुविधा पनि हो।
त्यो बाटो खुल्यो त्यसो हो भने
त्यो बाटो चाहिँ खुल्यो। तर अब बाटो खुल्दैमा चाहिँ पारवहन चाहिँ सहज हुन्छ भन्ने चाहिँ होइन। यसले चाहिँ
के हुन सक्छ त्यसका ब्यारियरहरू अरू?
अब एउटा चाहिँ के छ भन्नुलाई भने चीनका जुन बन्दरगाहहरू छ, समुद्रसम्मको बन्दरगाहहरू नेपालबाट धेरै टाढाको दूरीमा छ। जस्तो उदाहरणको लागि ग्वाङजाउ भन्नुहोस्, त्यसपछि साङ्घाई भन्नुहोस्, त्यो टियान्जिन चाहिँ 3300 किलोमिटर छ यहाँबाट काठमाडौँबाट, साङ्घाई चाहिँ 3550 किलोमिटर छ, ग्वाङजाउ पनि 3000 किलोमिटरभन्दा बढी नै छ, ग्वाङजाउ पनि 3500 किलोमिटरभन्दा टाढा छ। त्यसैले त्यति लामो डिस्टेन्सबाट सामान ओसार पसार गर्नलाई चाहिँ धेरै खर्चिलो हुन्छ। खर्चिलो इन the sense कि अहिले नेपालको बोर्डरसम्म अब नेपालसँग रेल जोडिएको छैन, तर ट्रकबाट ढुवानी गर्दाखेरिमा त धेरै कस्टली पर्न जान्छ। त्यसैले एउटा चाहिँ च्यालेन्ज के छ भने पारवहन सन्धि भए तापनि जबसम्म यातायातको सञ्जाललाई विस्तार गर्ने र यातायात सञ्जाललाई सुदृढ गर्ने काम हुँदैन, इफिसियन्ट बनाउने काम हुँदैन, तबसम्म चाहिँ यो चाहिँ कस्ट इफेक्टिभ रूपमा प्रभावकारी ढङ्गमा।
भनेपछि अरू पूर्वाधार पनि निर्माण गर्दाखेरि चाहिँ यो समुद्रसम्मको एक्सिसले राम्रै गर्छ।
हजुर, यो वास्तवमा चाहिँ अल्टरनेटिभ स्ट्राटेजिकल्ली त एकदम महत्त्वपूर्ण पाटो हो, किनभने नेपालले एउटै मुलुकसँग मात्रै पारवहन सुविधा पाइराखेको अवस्थामा अर्को मुलुक पनि जोडियो, तर त्यसलाई चाहिँ अपरेसनल गराउनलाई धेरै चुनौतीहरू पार गर्न जरुरी छ।
चुनौतीहरू हुन्छ। ल डाक्टर पाण्डे, अब यतिखेर चाहिँ हाम्रो चीन छिमेकी उता उत्तरी छिमेकी मुलुक चीनसँगको पनि सामुद्रिक पहुँच नेपालले पायो भनेर बुझ्दा हुन्छ यो?
बिल्कुल बिल्कुल हुन्छ।
भनेपछि भारत वेष्टित थियो मुलुक, अब भूपरिवेष्टित भएछ साँचो अर्थमा। के हो कुरो
पहिला त्यही त, अब पहिला ल्यान्डलक भन्दा पनि इन्डिया लक्ड थियो, अब अहिले हामी उत्तरबाट चाहिँ गऱ्यौँ।
थियो, अब चाहिँ ल्यान्डलक भयो,
तर अहिले हाम्रो पूर्व सचिवले भने जस्तो अब कस्तो भन्दाखेरि अहिले फाइदा यसले के चाहिँ दियो भन्दाखेरि एउटा स्ट्राटेजिक वेमा नि भन्दा हामीहरूको ट्रेड र ट्रान्जिटलाई डाइभर्सिफाई गर्ने यसले अपर्च्युनिटी, त्यो ढोका चाहिँ यसले खोलिदिएको चाहिँ छ, विविधीकरण गर्न सकिने एउटा त्यो ढोका त्यसले खोलिदिएको चाहिँ छ।
विविधीकरण गर्न सकिने भयो
अनि अब अर्को एउटा पोसिबिलिटी म के देख्छु भनेर भन्दाखेरि अब जस्तो चाइनाको इनिसिएटिभ अहिले हाम्रो वान बेल्ट वान रोड भन्ने उसको इनिसिएटिभ चाहिँ छ भन्दाखेरि अब त्यो जन्जाल नि, सडकको त्यो जन्जाल उसले इरान, पाकिस्तान इरान अथवा यतातिर इस्टर्न युरोप गर्दा गरेर वेस्टर्न युरोपसँग पुग्ने उसले त्यो जन्जाल चाहिँ सडकको जन्जाल उसले तयार गर्दै चाहिँ छ भन्दाखेरि यदि यो ट्रान्जिट एग्रिमेन्ट हुने हो भनेदेखि हामीहरूको त्यो जन्जालमा पनि हामीहरूको एक्सेस चाहिँ भयो भन्दाखेरि अब हामी नै अब जस्तो सचिवले कुरा चाहिँ गर्नुभयो, पोर्टको कुरा चाहिँ गर्नुभयो, तर अब हामी ल्यान्ड रुटबाट पनि युरोपबाट ल्यान्ड रुटबाटै हामी चाइना भएर पनि सामान ल्याउन सक्ने चाहिँ यसले त्यो बाटो चाहिँ त्यो खोलिदियो।
रोड।
अनि अब अर्को एउटा चाहिँ यसले चाहिँ त्यो
तर भौगोलिक दूरीको हिसाबले त टाढा पर्ने रहेछ नि त होइन त्यो?
होइन, त्यो कुरामा अहिले म आउँला। अनि अर्को स्ट्राटेजिक वेमा के भइदियो भन्दाखेरि अहिले त हाम्रो एकदम बिटर एक्सपिरियन्स नै इन्डियासँगको नाकाबन्दीले हाम्रो बिटर एक्सपिरियन्स हो भनेदेखि त त्यस बेलामा त हामीसँग केही अप्सनै थिएन,
हामी हवाई मार्गको विकल्पको पनि कुरा गर्न थालेका थियौँ,
थालेका थियौँ भन्दाखेरि अब हामी इन्डियासँगै नेगोसिएट अथवा इन्डियासँग डिल गर्नलाई पनि नि अब यसले चाहिँ हाम्रो फलब्याक पोजिसन नि, बेटर फलब्याक पोजिसन चाहिँ यसले चाहिँ हामीलाई दियो कि भन्दाखेरि नेगोसिएटिङ स्ट्रेन्थ नि अब हामीहरूलाई इन्डियासँग कुरा गर्नलाई पनि एउटा स्ट्रेन्थ चाहिँ दियो।
तर
त्यसले गर्दाखेरि एउटा स्ट्राटेजी हो।
भयो।
तर यी सबै फाइदा कहिले चाहिँ
यसलाई अर्थ राजनीतिक दृष्टिकोणबाट हेरौँ त, जस्तै भारतले अलिकता उतासँग टिल्ट भएको मन नरुचाइरहने भन्ने प्रिजम्सन एजम्सन छ नि नेपालको विश्लेषकहरू भन्ने गर्नुहुन्छ, कति यथार्थ होला होइन,
यो होइन, त्यो अब त्यो चाहिँ त मलाई 1960sको मेन्टालिटी जस्तो चाहिँ मलाई लाग्छ।
यो कोणबाट हेर्दा
हेर्नुहोस्, जब म चाहिँ के चाहिँ म भनौँ भनेर भन्दाखेरि इन्डिया र चाइनाको बिचको अहिले व्यापार भन्ने हो भनेदेखि लगभग 80 अरब अमेरिकी डलरको चाहिँ छ उनीहरूको दुइटाको व्यापार। र अब उनीहरूको यो प्लान नि बाई के अरे 100 बिलियन डलर पुऱ्याउने चाहिँ बाई 2018मै उनीहरू पुऱ्याउने भन्ने त्यो प्लान चाहिँ गरिरहेछ भनेदेखि इन्डिया र चाइनाको बिचमै त्यति ट्रेड चाहिँ छ। कति इन्डियन चाहिँ चाइनिज इन्जिनियरहरू आजको तारिकमा तपाईँ भन्नुहुन्छ भनेदेखि 25-30 हजार चाइनिज इन्जिनियरहरू इन्डियामा काम गरिरहेछ।
उनीहरूको बायोलेटरल इकोनोमिक इन्टरेक्सन त्यस्तो बढ्दै गइरहेछ भनेदेखि जुन हामीहरूको 1960sमा इन्डिया चाइनाको वारको टाइमको जुन मेन्टालिटी हो नि, इन्डियाले अहिले त्यही नै सोचिरहेछ, त्यसै खोजिरहेछ भन्ने हामीहरूको यहाँका मान्छेहरूले त्यो कुराहरू त्यो चाहिँ
त्यो काहीँ न काहीँ प्रक्षेपण त भइराखेको छ नि होइन, भारतबाट भएको छैन र त्यो भन्न सक्नुहुन्छ तपाईँ?
हजुर हजुर
चीनसँग टिल्ट नहोस् नेपाल, हामीप्रति नै बढी डिपेन्डेन्ट होस् भन्ने कतै कता त्यो मानसिकता त केही न केही रूपमा प्रक्षेपण भएको छैन,
अनि त्यत्रो होइन तपाईँको अब हामी यो हेर्दाखेरि नि इन्टरनेसनल रिलेसन नि यो तिन चारवटा पर्सपेक्टिभबाट हामी हेर्नुपर्ने चाहिँ हुन्छ।
देख्नुहुन्न त?
भन्दाखेरि अब एउटा त हाम्रो इकोनोमिक रिलेसनको कुरा चाहिँ भयो, अर्को सेक्युरिटीको इस्युज हुन्छ, अनि अर्को डिप्लोमेटिक ऊ चाहिँ हुन्छ। अब डिप्लोमेटिक लेभलमा तपाईँको हेर्नु भनेदेखि तपाईँको ग्लोबल फोरममा तपाईँ हेर्नुहोस्, डब्लुटिओको कुरा गर्नुहोस् अथवा हाम्रो क्लाइमेट चेन्जको कन्भेन्सनको कुरा गर्नुहोस्, त्यो इस्युजमा इन्डिया र चाइना एक ठाउँमा भएर उनीहरूले जोइन्ट पेपर चाहिँ उनीहरूले दिइरहेको चाहिँ छ। अथवा ट्रेडमा हामीहरूको त्यसरी चाहिँ के अरे ट्रेड बढिरहेछ भनेदेखि सेक्युरिटीको इस्युजमा could be different perspective चाहिँ त्यो चाहिँ हुन चाहिँ सक्ला। तर यसलाई नि गोलमटोल गरेर इन्डियाको एउटा पर्सपेक्टिभलाई नि सबै क्षेत्रमै त्यही पर्सपेक्टिभ हो भन्नेमा चाहिँ म चाहिँ मान्न चाहिँ तयार चाहिँ छैन।
ए हुन्छ,
त्यसलाई चाहिँ हामी के अरे कम्पार्टमेन्टलाइज गरेर डिफ्रेन्ट सेक्टरमा कस्तो कस्तो पर्सेप्सन हो त्यो अनुसार चाहिँ हामी कुराकानी गर्नु पर्यो। त्यसले गर्दाखेरि यो ट्रेडको इस्युजमा यतातिर जानलाई नै के अरे चाइनासँग टिल्ट भयो भन्नेमा चाहिँ इन्डिया त्यति रिसाउँछ भन्ने कुरा हामीहरूको यो यो त्यो यो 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 नि त्यो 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 मेन्टालिटी मात्रै हो, त्यसो चाहिँ रियालिटी त्यो होइन।
रिसाउँछ भन्ने होइन। ए त्यो छ त अझै पनि त्यहाँ कता कता न इन्धनकै कुरो गर्दा जोडिन आउँछ। हेर्नुहोस् त, इन्धन आपूर्तिको कुरा गर्दा हामीले नाकाबन्दी पटक पटक भोग्यौँ, पछिल्लो समय भोगेको नाकाबन्दीको उसमा अब केही होला कि उताबाट नै केही सम्भव छ भने ल्याउने भन्ने कुरामा त्यो सम्भव थियो भन्छन् मान्छेहरू, तैपनि त्यो सम्झौता भएको, त्यो सन्धि हुन खोजेको इन्धन आपूर्तिको कुरामा केही भएको देखिँदैन अहिले पनि स्टिल।
होइन। तपाईँ कसरी बुझ्नु पर्यो भनेर भन्दाखेरि नि इन्धनको कुरामा अब अहिले इन्डियाले 70% लोड चाहिँ मात्रै दिएको छ, अनि त्यसले गर्दाखेरि यहाँ इन्धनको अलिकति समस्या भयो भन्ने कुरा चाहिँ आयो। अब तपाईँ हामीहरूको अहिले एग्रिमेन्टमा नि जुन एमओयु चाहिँ त्यो के भइदियो, के चाहिँ हामी गर्न लाग्यौँ भनेर भन्दाखेरि चाइनालाई मिनिमम 30% डिमान्ड चाहिँ हामी तकम चाइनाबाट लिन्छौँ भन्ने कुरा आयो। भन्दाखेरि अब तपाईँ इन्डियाको oil corporation, Indian oil corporation जुन सप्लायर हो त्यसको पर्सपेक्टिभ तपाईँ हेर्नुभयो भनेदेखि फर इक्जाम्पल तपाईँको 70% हो भनेदेखि 70% मात्रै डिमान्ड चाहिँ 30% त चाइनालाई नै हामी ग्यारेन्टी गरिसकेका चाहिँ छौँ भनेदेखि एक वर्षमा नि दिनको रिक्वायरमेन्ट उसले सबै दिइदिने हो भनेदेखि 365 दिनको 30% भनौँ न, भनौँ भन्दाखेरि 100 तपाईँको 10-12 दिन कति चाहिँ पर्छ भन्दाखेरि 110-12 दिनको सप्लाई चाहिँ हामीले चाइनाबाट लिने भनेर भन्यौँ अघि, त्यो ग्यारेन्टी हामी गऱ्यौँ, अनि बाँकी चाहिँ इन्डियाबाट लिने चाहिँ कुरा गऱ्यौँ।
हजुर।
भनेको मतलब यदि इन्डियाले अहिले 100% चाहिँ लोड यदि दिइदिने हो भनेदेखि त 110 डेज त इन्डियन आयल कर्पोरेसन त आउट अफ बिजनेस हुन्छ। अब त्यो सिचुएसन आफू आउट अफ बिजनेस हुने सिचुएसनमा किन चाहिँ उसले चाहिँ सप्लाई गर्छ त गर्दैन नि। त्यो कुरा चाहिँ हाम्रो यहाँका नीति निर्माताहरूले बुझिदिनु पर्यो क्या। भन्नाले हामी के चाहिँ कुरा गर्दैछौँ, त्यो ग्यारेन्टी गर्नु हुन्थ्यो कसै इन्डिया चाइनासँग हामी
भनेपछि इन्धन आपूर्तिको सन्धि सम्झौता अहिले नहुनु त्यो त्यही थियो पृष्ठभूमि भएन, ठिकै हो भन्ने हो।
ठिकै भन्ने बेला त्यो ग्यारेन्टी मतलब चाइनासँगबाट आयात तेल चाहिँ ल्याउने भन्ने कुरोमा त्यति समस्या केही भएन, तर मिनिमम क्वान्टिटी हामी चाहिँ यदि ग्यारेन्टी गर्ने चाहिँ त्यसले चाहिँ प्रब्लम क्रिएट गरे हो।
हस्। ओझाजी, अब यो अहिले चाहिँ के आजबाट मुलुक चाहिँ भारत वेष्टितबाट साँचो अर्थमा भू परिवेष्टित भएको हो त त्यसो हो भने?
अब हेर्नुहोस्, एउटा त ट्रान्जिट कोरिडोर चाहिँ अब डाइभर्सिफाई भएर गयो, भारतसँग मात्रै निर्भरता क्रमशः चाहिँ हट्ने भयो भनौँ न, अहिले तत्कालै नभए पनि। अहिले खास गरिकन चाहिँ मैले अहिले भर्खर यहाँले उठाउनु भएको कुरोमा चाहिँ के लाग्छ भनेदेखि तपाईँको एउटा इकोनोमिक इस्युज र पोलिटिकल र सेक्युरिटी इस्युजहरूलाई हामीले चाहिँ अलग अलग रूपमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
तर क्रस कटिङ इस्यु त हो नि, जोडिन्छ नि कतै न कतै गएर जोडिँदैन।
दुइटै मुलुकसँग चाहिँ तपाईँको नेपालको त राम्रो सम्बन्ध त कायम गर्नै पर्यो नि दुइटै छिमेकीसँग। र अहिले खास गरिकन चाइनासँग ट्रेड बढाउने कुरो, चाइनाको चाहिँ चाइना हुँदै ट्रान्जिट सर्भिसेस युज गर्ने कुरो अथवा पारवहन सुविधा युज गर्ने भन्ने कुरो यो प्योरली इकोनोमिक इस्युज हो होइन। भारतको चाहिँ कन्सर्न भने उसको सेक्युरिटी इस्युज होला, अरू किसिमका इस्युजहरू होला, त्यो छुट्टै हो।
तर होइन, जोडिँदैन र भने आर्थिक र सामाजिक प्लस अनि राजनीतिक कुरा त जोडिन होला नि, होइन?
तर
त्यो सेक्युरिटीसँग पनि जोडिएला।
अब अहिले जस्तै भर्खरै अहिले पनि कुरा भयो, डाक्टर पाण्डेले भन्नुभयो नि, अब जस्तो इकोनोमिक इस्युजहरूमा त अहिले चाइना र इन्डिया त जोडिएको अवस्था छ नि। इकोनोमिक इस्युजमा चाहिँ पोलिटिकल इस्युजहरूमा चाहिँ फरक होला। जस्तो अब अमेरिका र चाइनाको कुरा गर्नुभयो भने पनि पोलिटिकल इस्युज, अब ह्युमन राइटको कुरा, डेमोक्रेसीको कुरा, अनेक कुरा यिनीहरूको डिफ्रेन्सेस, पोलिटिकल डिफ्रेन्सेस हुँदा हुँदै पनि चाइना र अमेरिका त इकोनोमिकली त they are integrated to each other होइन, एकअर्कामा चाहिँ परस्परको निर्भरता छ नि। त्यसैले त्यो इकोनोमिक इन्ट्रेस्ट हामीले त्यो किसिमले बुझ्नु पऱ्यो। चिनसँगको हाम्रो इकोनोमिक इन्ट्रेस्ट बढाउनु अथवा इकोनोमिक रिलेसन बढाउने भनेको भारतसँग चाहिँ त्यसले चाहिँ घटाउने पनि होइन। भारतसँग पनि हाम्रो आर्थिक कारोबार रहन्छ, चिनसँग पनि आर्थिक कारोबार रहन्छ।
त्यो यो कुरो राजनीतिक नेतृत्वले बुझाउन सक्नु पर्यो नि त होइन? यो कुरो त राजनीतिक नेतृत्वले बुझाउन सक्नु पर्ला, राजनीतिले त्यो पनि भए देखिँदैन।
हो त। अब यो वास्तवमा चाहिँ यो कुरो त अब सरकारी तहमा चाहिँ कुरा हुँदाखेरिमा राख्नु पर्यो अथवा ट्र्याक टूको हिसाबले चाहिँ पनि त्यो चाहिँ कुरा राख्नु पर्यो। वास्तवमा चाहिँ इकोनोमिक इस्युजहरूलाई लगेर सेक्युरिटी इस्युज, पोलिटिकल इस्युज र अरू इस्युजहरूमा मिक्सअप गर्दाखेरिमा चाहिँ अनि यसले चाहिँ धेरै
गोल मोटोल नगरिकन छुट्याएर हेर्नु पर्यो, कहाँ कहाँ जोडिन्छन् ती तन्तुहरू पनि बुझाइदिन सक्नु पर्यो, त्यहाँ आउनु पर्यो होइन।
सही
ल डाक्टर पाण्डे, म तपाईँको आएँ, के भयो के त्यसो पारवान सन्धिले नेपालले चाहिँ के पाउँछ त्यसो भने? अघि यहाँ ओझाजीले पनि भन्नुभयो टाढा छ, 3500 किलोमिटर जति टाढा छ नजिकको पनि, त्यस कारण हामीसँग हिमालयन छन्, त्यो हिमालयन रेन्जको कारणले गर्दा समस्या होला होइन, अनि यो जियोग्राफीको कारणले गर्दा अलिकति डिफिकल्टिजहरू धेरै नै छन्। यो पृष्ठभूमिमा पारवान सन्धिले दिन्छ के नेपाललाई, नेपालले कसरी फाइदा दिन सक्छ?
होइन, अब तपाईँको दुई तिनवटा कुराबाट एउटा फाइदा भन्दा त्यसले आजकै भोलि चाहिँ यो फाइदा हुने चाहिँ होइन। अघि अब मुख्य हाम्रो समस्या भने के हो भन्दाखेरि त्यो कनेक्टिभिटी र इन्फ्रास्ट्रक्चरको समस्या हो। अघि हाम्रो सचिवले भन्नुभयो के अरे रोडकै नेटवर्क नै हामीसँग छैन भन्दाखेरि त्यो डेभलप गर्ने हो अथवा रेलवेकै गर्ने हो भनेदेखि it could take तपाईँको 15-20 वर्ष लाग्ला। मतलब आजको तारिक होइन कि 15-20 वर्षपछिको स्थितिलाई हामी हेर्ने हो भनेदेखि
हजुर, तर रेलमार्ग बनाइदिन्छु भनेको थियो चिनले, त्यहाँसम्म ल्याउँदा सहयोग गर्छु भने नेपालको पक्षबाट यसमा राम्रो होमवर्क भएको र उसलाई राम्रोसँग भन्न नसकेको स्थिति पनि देखिन्छ। एउटा कुरा चाहिँ गर्ने तर आवश्यक पर्ने पृष्ठ त्यो आधारको कुरा चाहिँ तयारी चाहिँ नगर्ने त्यो अवस्था हो नि होइन?
त्यो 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 चाहिँ त्यो अहिले त्यो चाहिँ भएको चाहिँ छ। त्यसले गर्दाखेरि यसबाट फाइदा लिने भन्ने कुरा इमिडिएट चाहिँ मैले चाहिँ देख्दिनँ फ्रेङ्कली स्पिकिङ। तर अब हामी चाहिँ 15-20 वर्ष इन्फ्रास्ट्रक्चर चाहिँ हामी चाहिँ डेभलप गऱ्यौँ भनेदेखि अनि त्यस बेलामा हामी फाइदा लिन चाहिँ सक्छौँ। अनि अब अर्को 15-20 वर्षको यो एसियन इकोनोमी नै लाई तपाईँ चाहिँ कल्पना चाहिँ गर्नुहोस् भन्दा यो वर्ल्ड इकोनोमीलाई नै ड्राइभ गर्ने चाहिँ चाइना इन्डिया नै हुन्छ। भन्दाखेरि अब हामीहरूको बाइलेटरल एग्रिमेन्ट ट्रान्जिटमै इन्डियासँग पनि भयो भन्दाखेरि यो एग्रिमेन्टले नै अहिले प्रोटोकलमा हामी के भनेका छौँ भन्दा इन्डियाको चाहिँ युज गर्ने भनेर भनेका छौँ। तर जुन चाहिँ हामीहरूको एग्रिमेन्ट हो, एग्रिमेन्टले त इन्डियाले पनि नेपालको चाहिँ त युज गर्न पाउने हो भने अघि नेपाल भएर चाइना जान पाउने चाहिँ भयो अथवा चाइना पनि नेपाल भएर इन्डिया जान पाउने भन्दाखेरि अघि म कुरा गरेँ $100 बिलियन त यो 2017-18मै उनीहरूको ट्रेड छ भनेदेखि अब उनीहरूलाई एस्योर के हुने भइदियो भन्दाखेरि यदि नेपाललाई को चाहिँ टेरिटरी युज गरेर उनीहरूको व्यापार गर्नलाई चाहिँ अब दुईटै मुलुकसँग चाहिँ एग्रिमेन्ट भयो, उनीहरूको राइट चाहिँ इस्टाब्लिस भयो। त्यसले गर्दाखेरि त्यो व्यापारलाई पनि नि यसले चाहिँ सपोर्ट गर्ने भयो भन्दाखेरि नेपाल र चाइनामा भएको जुन अहिलेको पारवहन सन्धि चाहिँ छ, तपाईँ डाउन the road मतलब 15 वर्षको तपाईँ कल्पना गर्नुहुन्छ भनेदेखि यसले इन्डियाकै इन्ट्रेस्ट चाहिँ सर्भ गर्छ। भनेको मतलब नेपालको र इन्डियाको इन्ट्रेस्ट नै कन्भर्ज चाहिँ हुन्छ। त्यसले गर्दाखेरि अब इन्डियाबाट
भनेपछि नेपालको भूमि हुँदै चीन र भारत बीचको पनि व्यापारको लागि बाटो खुल्यो।
व्यापारलाई चाहिँ अब यसले बाटो खोलिदिन्छ। त्यसले गर्दाखेरि त्यो प्रेडिक्टेबिलिटी यसले दिइदिन्छ अनि कन्भर्ज इन्ट्रेस्ट चाहिँ कन्भर्ज हुन्छ।
तर त्यसो गर्न तयार नहोला नि त दक्षिणी छिमेकी। अब लिपु लेकमा, लिपु भन्ज्याङमा दुई देशबीच अलि अगाडि चीन र भारत बीच ट्रेड होइन व्यापार मार्ग खोल्ने भन्ने कुरामा नेपाललाई सोधिएन भन्ने कुरो आइराखेको छ। नेपालकै भूमि भएर किन गर्न चाहन्छ? उहीसँग पनि त सिधै अब जोडिएकै हो, उतापट्टिबाट नै खोल्न सक्छ होला होइन? यहाँ खोल्नै पर्ने त्यस्तो बाध्यता अथवा यो भूमि प्रयोग गर्नुपर्ने केही हुनसक्छ?
होइन, अब यहाँ चाहिँ यसरी चाहिँ हेरौँ न भने एउटा पोजिटिभ आस्पेक्टबाट सधैँ हामी त्यो नेगेटिभले नै हामी कुरा नगरौँ।
पोजिटिभ हेरौँ भनेर सोधेँ मैले यो प्रश्न भनिदिनुहोस् त।
मैले त्यो पोजिटिभली हेर्दाखेरि उनीहरूको एग्रिमेन्टमा नि चाइना र तपाईँको इन्डियाको एग्रिमेन्ट हुँदाखेरि त्यहाँ सिम्पली के चाहिँ भएछ भन्दाखेरि उनीहरूको बाटो नि व्यापार गर्नलाई बाटो कहाँ खोल्ने भन्दाखेरि लिपुलेकबाट चाहिँ खोल्ने भन्ने कुरो चाहिँ भयो। तर त्यो एग्रिमेन्टमा त्यो लिपुलेक कसको टेरिटरी हो भन्ने कुरा त्यहाँ के बोलेको चाहिँ छैन। मतलब त्यो चाइनाको होइन, मतलब बोलेको चाहिँ छैन भन्दाखेरि यसको इम्प्लिकेसन के भयो भन्दाखेरि तपाईँको नेपालको टेरिटरी भयो, नेपालको टेरिटोरी भएर उनीहरू ट्रेड गर्न चाहन्छ भन्ने कुरा पनि त्यो त्यसरी पोजिटिभ चाहिँ हामी चाहिँ त्यसरी होइन।
नेपालको हो भनेर स्वीकारे पनि छैन, केही पनि भनेन। यो हामीले हेर्ने त हो नि, उनीहरूले त्यसलाई अब दुई देशको हो तेस्रो देश त यसमा मिक्स नै छैन अथवा नेपालको त्यहाँ कुनै पनि कुनै छैन भन्ने आयो, त्यहाँ
जस्तो तपाईँको एक्जाम्पलमा
नेपालको भूभाग हो भने चाहिँ नेपाललाई पनि त्यहाँ इन्भल्भ गराउनु पर्छ।
गराउनु पर्थ्यो नि।
होइन नेपालले होइन सचिवज्यू, जस्तो तपाईँको नेपाल र बङ्गलादेशको ट्रान्जिट एग्रिमेन्ट अघि तपाईँले कुरा गर्नुभयो, ट्रान्जिट एग्रिमेन्टमा कुराकानी हुँदाखेरि इन्डियन टेरिटोरीको त्यहाँ रेफरेन्स छ भनेदेखि त्यो जुन चाहिँ चाइना र इन्डियाले जसरी लिपुलेकलाई उनीहरूले रेफर गर्यो, त्यसरी नेपाल र बङ्गलादेशले इन्डियाको टेरिटोरीलाई हामी रेफर गरेका छौँ।
अनि यहीँ प्रश्न चाहिँ चीन र भारतले नेपालको रिफरेन्स लिएन
हामीहरूको एग्रिमेन्टमा त्यसरी रेफर चाहिँ भएको चाहिँ छ।
यस्तो छ, त्यो बङ्गलादेश र नेपालको एग्रिमेन्टमा चाहिँ
भन्ने चाहिँ मेरो प्रश्न।
ए
त्यो प्रोसिजर चाहिँ बङ्गलादेशको बोर्डरसम्म मात्रै चाहिँ लेट डाउन छ। बङ्गलादेशबाट यतातिरको कुरा चाहिँ it is silent, त्यो बङ्गलादेशदेखि इन्डियन टेरिटोरीको। तर एउटा कुरो के डाक्टर साहबले भन्नुभएको चाहिँ
होइन, त्यहाँ ऊ चाहिँ रेफर नि भनेको मतलब त्यहाँ रेफर भयो भन्दैमा त्यो टेरिटोरी नै उनीहरूको हो भन्ने कुरा होइन के भनेको त्यहाँ रेफर भयो लिपुलेकबाट जाने हो, उनीहरूले त्यो एग्री चाहिँ गरे। अब लिपुलेक नेपालको हो भनेदेखि त्यसमा
त अनि नेपालको भूमि प्रयोग गर्ने एग्री गर्दै गर्दा नेपालसँग सोध्नै नपर्ने, नेपालको इन्भल्भमेन्ट नै नचाहने भनेपछि त के हो त्यो? अर्थ राजनीति जोडेन आयो नि, राजनीति पर्छ।
होइन, त्यो रिकगनाइज त्यसरी चाहिँ उ गरिदिनु भएन के। बुझिनु कसरी पर्यो भन्दाखेरि लिपुलेकको बाटो भएर मतलब त्यो नाकाबाट जाने चाहिँ भयो भन्दाखेरि दुइटाले त्यो एग्री गर्यो भन्दाखेरि त्यो लिपुलेकबाट जाने मोडालिटिज नेपालको टेरिटोरी हो भनेदेखि त्यो जाने मोडालिटिज के हो कसो हो भन्ने कुरा चाहिँ, कसो हो भन्ने कुरा त अनि त्यसपछि नेपालसँग छलफल गरेर उनीहरूले डिटरमाइन गर्छ।
त्यही त नेपालले यसमा फाइदा कहाँनिर लिन सक्छ त?
एउटा मैले देखेको चाहिँ खास के छ भनेदेखि चाहिँ अहिले नेपालको बाटो किन युज गर्न उपयुक्त हुन्छ भन्दाखेरिमा भारतको mostly populated states UP, Bihar, West Bengal त्यो चाहिँ नेपालसँग जोडिएको छ, नेपालको बोर्डरसँग जोडिएको छ।
हजुर ओझाजीमा आएँ हजुर। हजुर।
तिब्बतमा त धेरै जनसङ्ख्या छैन, तर तिब्बतसँगै जोडिएको सिचुवा प्रोभिन्समा चाहिँ ठुलो पपुलेसन छ। त्यसैले यदि ट्रान्सपोर्ट कनेक्टिभिटी तिब्बतको भूभाग हुँदै नेपालसँग जोड्ने ट्रान्सपोर्ट कनेक्टिभिटी राम्रो भयो भने यो इन्डियाको चाहिँ मेजर ट्रेड यहाँबाट पास हुनसक्छ, किनभने ठुलो कन्जम्सन एरिया त युपी बिहारै हो इन्डियाको, होइन? त्यसैले गर्दाखेरि सम्भावना चाहिँ त्यहाँनिर छ। अब तपाईँले भन्नुभयो त्यो अब लिपुलेक त अझै अब नेपालको कन्टेक्सबाट त यो त एकदम अहिले अब यो सायद कुरो पनि उठ्ला चाहिँ सरकारी लेभलमा, होइन? यो वास्तवमा सम्झौता नेपाललाई इन्भल्भ नगरिकन नेपालको भूभाग प्रयोग भन्ने कुरो चाहिँ उसको विवादकै कुरा छ। त्यसैले एउटा चाहिँ मेन कुरो चाहिँ भारत र चिनलाई जोड्ने चाहिँ नेपाल माध्यम हुने भनेको कनेक्टिभिटीकै मेजर इस्यु।
त्यो त कसरी हुन्छ भन्ने चाहिँ मेरो जिज्ञासा। योभन्दा अगाडि भएको नि चीन र भारत दुवैले, विशेष गरी भारतले नेपालको भूमि भएर व्यापार गर्न नचाहे जस्तो देखिन्छ भन्दैछु है म। किनभने अब जस्तै लिपुलेखकै कुरा गर्दाखेरि चीन र भारतले नेपालको रिफरेन्स नै लिएनन् भने यहाँ नेपाललाई नेपालको भूमि प्रयोग गर्न बाध्य बनाउनु पर्ने अथवा त्यो खालको परिस्थितिको सिर्जना हुने काहीँ छ कि होइन, कुरो मात्रै हो कि?
त्यो यस्तो छ, त्यो सृजना के छ भनेदेखि नेपाल भारत वाणिज्य सन्धि पारवहन सन्धिमा चाहिँ पारस्परिकताको आधारमा, रेसिप्रोसिटीको आधारमा नेपालले पनि ट्रान्जिट सुविधा दिने भन्ने परेको छ त्यहाँ। र पहिले म चाहिँ सहसचिव हुँदैमा इन्डियनहरूले यो कुरा उठाएको थियो। पहिले चाहिँ 2005 2006 सन् 2005 2006तिर हामीले पनि तपाईँहरूको भूभाग हुँदै चिन जान पाउनु पऱ्यो भन्ने उनीहरूको कुरो थियो। ल ठिक छ, हामी यसमा चाहिँ कुरा गर्छौँ भनेर हामीले चाहिँ भने पछि चाहिँ उनीहरूले के भयो, अब उनीहरूले त्यति इन्ट्रेस्ट देखाएन। त्यो बेला चाहिँ उनीहरूले एकचोटि यो आइजिसी बैठक भन्छ, यो अन्तर सरकारी समितिको बैठकमा उनीहरूले कुरो उठाएर माइनोरिटीको पनि भएको छ त्यो। त्यो एउटा चाहिँ नेपालको लागि पनि उपयुक्त हुने, उनीहरूको लागि पनि उपयुक्त हुने एउटा चाहिँ के छ भन्नु होला भने भारत र चिनको बिचमा बफर स्टेटको रूपमा नेपालले काम गर्ने, सोझै उनीहरू कनेक्ट भएन।
त्यो प्रस्ताव भारतले राखेको थियो,
त्यो भारतले प्रस्ताव राखेको थियो, पछि अब हामीले ल यो अगाडि बढ्ने भन्ने कुरा पनि भएको थियो, तर अब भारतले चाहिँ त्यति इन्ट्रेस्ट, अब उनीहरूले त्यति इन्ट्रेस्ट देखाएन।
केले गर्दा रोकियो त त्यो?
पछि के हो भनेको उनीहरूले त्यति इन्ट्रेस्ट देखाएन त्यो।
नेपालले ढिला ढाला गरे होला, उसले देखाएन।
अब त्यसैले गर्दाखेरिमा एउटा चाहिँ यो नेपाल ट्रान्जिट सुविधा भारतको लागि पनि चाइनाको लागि दिने अवस्था भएपछि के हुन्छ भने एउटा हाम्रो ट्रान्जिट राइट चाहिँ अझ ग्यारन्टिड हुन्छ, किनभने हामीले पारस्परिकताका आधारमा उसलाई चाहिँ सुविधा दिइराखेका छौँ नि, त्यो किसिमको अवस्था सिर्जना हुन्छ। त्यसैले त्यो एउटा अपर्च्युनिटी त्यसले क्रिएट गर्छ। तर त्यसको लागि चाहिँ वास्तवमा चाहिँ हामीले चाहिँ इफिसियन्ट, इफेक्टिभ, सिमलेस यो यातायात सञ्जाल त्यो विकास गर्न एकदम जरुरी हुन्छ।
ल डाक्टर पाण्डे, पूर्वाधार तयार गर्नुपर्ने रहेछ अनि मात्रै पार वाहन यो सन्धिले काम गर्दो रहेछ तत्काल, नत्र त समय लाग्दो रहेछ होइन?
काम गर्छ नत्र बिल्कुल भनेको त्यही त। अब हामी अघि म सुरुमै म कुरा चाहिँ म राखेँ भन्दाखेरि त्यही त कनेक्टिभिटी त्यो इन्फ्रास्ट्रक्चर नभइकन नि हामीहरूको यो कागजमा मात्रै हुने चाहिँ हो, एग्रिमेन्ट पार छ भन्ने कुरा।
ठ्याक्कै त्यो फाइदा उठाउनलाई चाहिँ। अनि अर्को एउटा कुरा के भन्दाखेरि अघि त्यो कुरा पनि उठ्यो होइन, कुरा युज गरेको छैन के
त्यो त मैले शङ्का गरेको चाहिँ पूर्वाधार निर्माणमा खासै वास्ता गरेको छैन, रेलमार्गको कुरामा अथवा अरूमा गरेको छैन, यो पारवाहन सन्धिमा चाहिँ गरेको त्यो देखावटी रहेछ नेपालको पक्षबाट भन्ने कोणबाट बुझ्यो भने त्यो के हुन्छ?
यो एग्रिमेन्ट चाहिँ देखावटी मात्रै रहेछ भन्ने कुरा
जस्तै उदाहरणका लागि जस्तै तपाईँहरू दुवैजनाले के भन्नुभयो भने यो अग्रिमेन्ट प्रभावकारी ढङ्गले लागू हुनको लागि पूर्वाधार चाहियो, कनेक्टिभिटी चाहियो, पहिलो शर्त त्यो हो।
चाहिन्छ, चाहियो त्यो
त्यसको लागि चाहिँ केही होमवर्कै छैन, केही पनि गरेको छैन होइन त। पारवाहन सन्धि चाहिँ गरिरहेछ भनेपछि त भारतलाई देखाउन गरिरहेछ रहेछ भनेर बुझ्नेहरूले त बुझ्यो भने त सत्य पो हुने रहेछ नि त होइन भने
होइन, त्यसरी नलिउँ भने कि अब इन्फ्रास्ट्रक्चर डेभलप गर्नलाई नै अब हामी एग्रिमेन्ट गरिसक्यौँ भनेदेखि त मेबी 12-15 वर्षमा हामी इन्फ्रास्ट्रक्चर डेभलप गऱ्यौँ भनेदेखि त त्यतिर एक्सेस हुने भयो।
नलिउँ होइन। त्यही त इन्फ्रास्ट्रक्चर अहिले रेलमार्गलाई त्यो जोड दिए भए पनि हुन्थ्यो, यहाँ देखिँदैन त्यो कुरो होइन। अन्य कनेक्टिभिटीका हामीसँग विकल्प
सुशीलजी, यो इन्फ्रास्ट्रक्चर बाहेक अरू कुराहरू पनि मिलाउनुपर्छ। अरू कुरो के मिलाउनु पर्छ भन, अब अरू कुरो के मिलाउनु पर्छ भन, अहिले हामीले चाहिँ त्यो हार्ड इन्फ्रास्ट्रक्चरको कुरा गरेका छौँ,
ए त्यो भनिदिनुहोस् त मलाई, अरू कुरा के हो?
कि सफ्ट इन्फ्रास्ट्रक्चर पनि चाहिन्छ।
बाटो, रेलवे होइन, त्यसपछि ट्रान्सपोर्ट इक्विपमेन्टको कुरा। अब चाइनामा चाहिँ त्यत्रो फास्ट ट्रेन के अरे फास्ट स्पिडको ट्रेनहरू, हाई स्पिड ट्रेनहरू बनाएको छ होइन, त्यस्तो किसिमको चाहिँ हाई स्पिड चाहिँ ट्रेनहरू त्यो त इन्फ्रास्ट्रक्चर हो।
बुलेट ट्रेनहरू बनाएका छन्।
अर्को कुरो हेर्नुहोस्, कस्टम्स कन्ट्रोल। अब भन्सार छुटाउने प्रक्रिया के हुन्छ? अहिले कलकत्तासँगको पारवहन सन्धिमा पनि भन्सारको प्रक्रिया एकदम जटिल छ, झमेला छ। अब कागजी प्रक्रिया पनि झमेला छ, त्यसपछि प्रक्रियागत झन्झटहरू पनि त्यतिकै, कठिनाइहरू पनि त्यतिकै छ। त्यसैले त्यो प्रक्रियागत झन्झट कठिनाइलाई कसरी चाहिँ हामीले एड्रेस गर्ने त्यो कुरो चाहिँ आउनु पर्यो। त्यो कुरो एग्रिमेन्टमा त्यो छ कि छैन मलाई थाहा छैन अहिले, तथापि त्यो नभएसम्म त्यो इन्फ्रास्ट्रक्चर चलेर पनि चल्दैन, किनभने लागत चाहिँ त्यसमा पर्छ। जस्तो कलकत्तामा अहिले पनि हेर्नुभयो भनेदेखि सामान छुटाउनलाई 19 ठाउँमा चाहिँ 19वटा टेबलमा पुगेर सही गराउनु पर्छ। अब त्यो किसिमको सिस्टम अब अहिले संसारभरि तपाईँको पेपर धेरै मुलुकहरूले भनौँ न, अब संसारभरि त नभनौँ, धेरै मुलुकहरूले पेपरलेस ट्रेड अथवा कम पेपरको ट्रेड गरिरहेको छन्, कागजविहीन ट्रेड होइन।
कागजविहीन
अब अहिले हाम्रो चाहिँ एउटै कागज 19 ठाउँमा सही गराएर हिँड्नुपर्ने त्यो हो,
त्यो त परिवर्तन गर्न सकिएला नि त। अब कर्मचारी तन्त्र अलिकता कर्मचारी तन्त्रले रुचि राखेदेखि, राजनीतिक नेतृत्वले केही गरेदेखि।
त्यो हो, त्यो कुरो चाहिँ पारवहन सन्धिमा, पारवहन सम्झौता यो कुरो पनि हुनु पर्यो। त्यो एकदम इम्पोर्टेन्ट कुरा त्यो छ होइन।
मलाई ओझाजीले एउटा प्रश्न सोधिहाल्नु, पूर्व वाणिज्य सचिव हुनुहुन्छ तपाईँ होइन, लामो समय वाणिज्य आपूर्ति उद्योगमा बसेर काम गर्नुभयो होइन, कर्मचारी तन्त्रले सहयोग गर्दैन, विशेष गरी उत्तरी छिमेकीसँगको सम्बन्ध बढाउनको लागि आर्थिक सम्बन्ध भन्नेहरू त्यो कुराहरू सुनिन्छ, कुन हदसम्म सही हो यो कुरो?
हजुर हजुर, त्यो होइन, त्यो वास्तवमा चाहिँ कर्मचारी तन्त्र भनेको त इन्स्ट्रुमेन्ट हो होइन, सरकारले एउटा दिने नीति निर्देशनभित्र रहेर काम गर्ने हो।
त्यसो भन्दा भन्दै पनि उसले चाहेन भने त काम हुँदैन, फेरि अनेक खालका कुराहरू आउँछन् त्यहाँ होइन, ऐनले दिँदैन, नियमावलीले दिँदैन, यसले दिँदैन, त्यसले दिँदैन, तपाईँहरू भन्नुको मतलब कर्मचारीका अलिकता उच्च पदस्थ कर्मचारी भन्ने गरे हो।
त्यो अब हेर्नुहोस्, अहिलेसम्म चाहिँ उत्तरको छिमेकीसँग वास्तवमा चाहिँ धेरै हाम्रो चाहिँ ट्रेड र अहिले हेर्नुभयो भने ट्रेड रिलेसन पनि हेर्नुभयो भने टोटल नेपालको आयातको 10-11% जति चिनबाट हुन्छ। नेपालको टोटल निर्यातको 2% चिनमा चाहिँ निर्यात हुन्छ, जबकि दक्षिणको छिमेकीसँग चाहिँ 2/3 निकासीको हिसाबले पनि आयातको हिसाबले। त्यसैले एउटा चाहिँ दक्षिणको छिमेकीसँग धेरै इकोनोमिक इन्गेजमेन्ट छ। अब ट्रान्सपोर्टेसनको हिसाबले, ल्याङ्ग्वेजको हिसाबले, कल्चरका हिसाबले छन्
छ, किनभने अनेक तन्तु जोडिएका छन्, उतातिर सम्बन्ध र हाम्रा आर्थिक सम्भावनाको सदुपयोग गर्ने कुरोमा अलिकता उदासीनता देखाउँछन् सबैजना भन्छन् मान्छेहरू, सही हो कि होइन त्यसो भए?
नै। त्यो वास्तवमा अब चाहिँ ओपन अप हुँदैछ। जब ओपन अप हामीले चाहिँ चाइनासँग चाहिँ ट्रान्सपोर्ट कनेक्टिभिटी यातायात सञ्जाल विस्तार गर्ने, पारवहन सुविधा विस्तार गर्ने, अब जस्तो लगानीको लागि अरू चाहिँ सम्झौता गर्ने कुरा पनि थियो तर भएको छैन होइन। र यसरी अलिकति इन्गेजमेन्ट बढाउँदै गएपछि अनि त्यसपछि जोडिँदै जान्छ। अब अर्को के छ भन्नु होला भने उत्तरतिर अलिकति हामीलाई चाहिँ अप्ठ्यारो चाहिँ अर्को यो पारवहन प्रणालीलाई चाहिँ ल्याउनु, इफेक्टिभ बनाउनुको लागि त्यो खालि मोटर गुडेर मात्रै हुन्न, रेल गुडेर मात्रै हुन्न, त्यो मान्छे पनि सँगसँगै जानु पर्छ।
बनाउनु।
त्यसको लागि भिसा सरलीकरण गर्नु पर्यो। भिसा सरलीकरण गरिएन भने खालि चाहिँ गाडी मात्रै गुडाएर चाहिँ त्यसले चाहिँ गाडी मात्रै चाहिँ गुड्न सक्दैन। जस्तो उदाहरणको लागि म तपाईँलाई एकदम एक्जाम्पल भनौँ, 1994मा नेपाल र चिनको बिचमा यातायात सम्झौता भएको छ, त्यो तपाईँले याद गर्नुहोला। काठमाडौँ र लासाको बिचमा बस पनि चलाउन सकिन्छ, ट्रक पनि चलाउन सकिन्छ। बस एक महिना चल्यो, किन त्यहाँबाट बन्द भयो भन्दाखेरि भिसै पाएन। अब यहाँ टिकट लियो, भिसा चाहिँ इस्यु हुँदैन। त्यसैले यो होल चिज सबै कुरालाई हेर्नुपर्छ कि हामीले चाहिँ एउटा चाहिँ यातायात सञ्जाल, भेहिकलहरूको मुभमेन्ट, मान्छेको मुभमेन्ट, त्यसपछि चाहिँ तपाईँको मान्छेको मुभमेन्ट भन्नाले चाहिँ भिसाको फेसिलिटेसन, यो सबै कुरा छ। जस्तो अब उदाहरणको लागि उत्तरतिर अर्को सञ्चालन गर्नुको लागि ल्याङ्ग्वेजको ब्यारियर, यो एउटा ठुलो कुरो छ। हेर्नु, भाषागत समस्या।
भाषाको समस्या नबुझ्ने।
चिनको चाहिँ धेरै अब नियम कानुन सबै चाइनिज भाषामा छ। अमेरिकाको इकोनोमिक इन्ट्रेस्ट चाइनासँग भएको कारणले गर्दा अहिले हेर्नु होला दसौँ हजार अमेरिकनले चाहिँ चाइनिज भाषा सिकिरहेका छन्। उनीहरूले चाहिँ अब चाइनिज भाषा जानेको मान्छे चाइनामा खटाएर पठाउँछ त्यो ट्रेड गर्नको लागि।
हाम्रो यहाँ थुप्रै दोभाषीहरू जन्माउन पर्ने हुने रहेछ।
भन्दाखेरिमा अब चाइनिजहरूले पनि उनीहरूको अमेरिकासँगको त्यो इकोनोमिक इन्ट्रेस्टलाई अगाडि बढाउनलाई कैयौँ चाइनिज, लाखौँ चाइनिजलाई उनीहरूले चाहिँ अङ्ग्रेजी पढाइराखेका छन्। भन्दाखेरिमा अब त्यो भाषागत समस्या पनि छ। त्यो अब हामीले पनि इकोनोमिक इन्गेजमेन्टलाई अझै बढाउनलाई चाहिँ अब चाइनिज बोल्ने पपुलेसन पनि यहाँ चाहिँ तयार गर्न जरुरी छ।
यो त ठुलो कुरो नहोला, थुप्रै बेरोजगार छन्, थुप्रैलाई चाइनिज पढाइदिए भइहाल्यो, विश्व भाषा छ त क्याम्पस छँदैछ होइन, रोजगारी नै सिर्जना हुन्छ। यो कोणबाट सोच्न चाहिँ पर्ने रहेछ। जे होस् थुप्रै खालका डिफिकल्टिजहरू रहेछन् होइन। डाक्टर पाण्डे के हो
त्यही त अब अहिले भनेकोमा अर्को भाषाका समस्या त्यो चाहिँ छ।
भाषाको समस्या, भूगोलको समस्या अनि थुप्रै समस्या,
अनि त्यसपछि प्लस नै अब जस्तो हाम्रो स्टोरेजको के चाहिँ हो, ती कुराहरू अहिले आएको चाहिँ छैन।
भण्डारण क्षमताको कुरा।
भण्डारण पनि त्यहाँ कहाँ चाहिँ गर्ने हो, कति स्पेस हामी पाउँछौँ अघि। अनि त्यसपछि त्यो प्रोसिजर नै डकुमेन्टको रिक्वायरमेन्ट के हो, प्रोसिजर के हो, त्यसलाई कसरी सिम्प्लिफाई गर्ने होइन, बिल्कुल नसकिने कुरा चाहिँ होइन भने मतलब तपाईँको यदि पार्वन यो सन्धिको चाहिँ हामी त्यसलाई चाहिँ युज गर्ने, यसबाट फाइदा लिने हो भनेदेखि तपाईँको हार्ड इन्फ्रास्ट्रक्चर अघि सडकदेखि लिएर रेलवेसम्मका कुराहरू लगायत सफ्ट इन्फ्रास्ट्रक्चर, आइटीको युजदेखि लिएर स्टोरेजको फेसिलिटीहरू, डकुमेन्टेसन्सका कुराहरू, पिपुल टु पिपुल इन्टरेक्सन कसरी चाहिँ त्यो बढाउने, ती कुराहरू यी सबै भएन भनेदेखि यो सम्झौता चाहिँ छ।
तर चाह्यो भने त यो नसकिने कुरो त होइन नि है।
अघि पार्वनको हामीहरूको फ्रिडम चाहिँ चाइनाबाट छ भन्ने कागजमा मात्रै सीमित चाहिँ हुन्छ, त्यो चाहिँ ध्यान पर्छ।
कागजमा मात्रै सीमित हुन सक्छ, यसलाई कार्यान्वयनलाई त्यो कुरामा ध्यान दिनुपर्ने रहेछ होइन। यो स्वतन्त्र व्यापार सम्बन्धी सम्झौता भएको छ अर्को चाहिँ होइन, त्यो चाहिँ के?
त्यो पनि मैले न्युजमा पढेँ अघि। अब यो स्वतन्त्र, यदि स्वतन्त्र व्यापार सम्झौता फ्री ट्रेड एग्रिमेन्ट जसरी न्युजमा आएको चाहिँ छ त्यसरी चाहिँ भन्दाखेरि फ्री ट्रेड एग्रिमेन्ट भने के भन्दा हामीहरू अर्थशास्त्र, अन्तर्राष्ट्रिय व्यापार भनौँ अथवा इन्टरनेसनल इकोनोमिक्सको मान्छेहरूले बुझ्ने, एउटा मुलुकले अर्को मुलुकसँग जुन व्यापार गर्दाखेरि कुनै पनि भन्सार नलगाइकन व्यापार गर्ने भन्ने कुरो चाहिँ त्यो चाहिँ हामी बुझ्छौँ। भन्दाखेरि अब अहिले यदि फ्री ट्रेड एग्रिमेन्ट स्वतन्त्र व्यापार सन्धि नै भएको चाहिँ हो र यदि त्यो प्रोभिजन हो भनेदेखि यो एग्रिमेन्ट चाहिँ त्यसरी नै नेपालले चाइनाबाट आयात गर्ने वस्तुमा नेपालले भन्सार नलगाउने गरेर एग्रिमेन्ट भएको छ
करिब 500 वस्तुमा प्रवेश आज्ञा सम्बन्धमा छलफल हुने अथवा त्यो भन्ने कुरो आएको छ।
होइन। त्यो हो भनेदेखि त्यो डेफिनेसनमा नि फ्री ट्रेड एग्रिमेन्टको डेफिनेसनमा त्यो पर्दैन। त्यो प्रिफरेन्सियल मतलब ट्रेडिङ एरेन्जमेन्टमा चाहिँ पिटिए भनेर भन्छौँ हामी, त्यो डेफिनेसनमा पर्छ। यदि फ्री ट्रेड एग्रिमेन्ट भन्सारै नलगाएर एक ब्रिजको सही भन्छ के अरे एउटा टेरिटोरीबाट आयात निर्यात गर्ने हो भनेदेखि यो चाहिँ नेपालको हितमा चाहिँ त्यो एग्रिमेन्ट चाहिँ हुँदैन।
सबै वस्तुहरू आयात निर्यात हुन पायो भने हुँदैन,
कारण किन भनेर भन्दाखेरि चाइनाले अहिले डब्लुटिओ अन्तर्गत लिस्ट डेभलप कन्ट्री, अल्प विकसित मुलुकहरूको लागि टोटल ट्यारिफ लाइनको 97% ट्यारिफ लाइनलाई उसले युनिल्याटरल्ली उसले के अरे भन्सार छुट दिएको चाहिँ छ। भनेको मतलब नेपालबाट एक्सपोर्ट हुने 97% प्रडक्टमा चाहिँ भन्सार नै तिर्नु पर्दैन, उसले युनिल्याटरली दिएको छ भनेदेखि त यदि हामी अहिले थपियो भनेदेखि कति थपियो त भन्दाखेरि 3% मात्रै थपियो।
पर्दैन।
तर यसको त्यो 3%को लागि चाहिँ नेपालले फेरि चाइनाको चाहिँ सामान चाहिँ फ्री भन्सारमा ल्याउनु चाहिँ पर्यो।
सामान फ्री
अनि अब अर्को इन्डियासँगको हामीहरूको रिलेसनको एग्रिमेन्ट कस्तो चाहिँ छ भन्दाखेरि कुनै पनि अरू मुलुकलाई दिएको सुविधाहरू चाहिँ ट्रेडको सुविधाहरू हामी इमिडिएटली र अनकन्डिसनल्ली इन्डियालाई पनि हामी चाहिँ दिन्छौँ भन्ने कुरा चाहिँ आयो। भन्दाखेरि यदि चाइनिज वस्तुमा हामी भन्सार लगाउँदैनौँ भनेदेखि इन्डियासँगको एग्रिमेन्टले के भन्छ भन्दाखेरि इन्डियन वस्तुमा पनि हामी भन्सार लगाउनु पाउँदैनौँ।
पाउँदैनौँ।
भन्दाखेरि यदि यो फ्री ट्रेड एग्रिमेन्ट नै मतलब डब्लुटिओको डेफिनेसन अनुसार जाने हो भने सब्सटेन्सियली अल ट्रेडमा यो चाहिँ प्रिफरेन्स के अरे यो चाहिँ फ्री ट्रेड हुनुपर्छ होइन।
बाहिर आइरहेका समाचार चाहिँ करिब 500 वस्तुको प्रवेशाज्ञा बारेमा छलफल हुने भनेको छ।
अब एउटा के छ,
तर त्यसरी आएको छ। त्यो भइदियो भनेदेखि, यदि त्यो भइदियो भनेदेखि नेपालको सेलेक्टेड प्रोडक्ट हो भनेदेखि त्यसमा त्यति इफेक्ट चाहिँ
भनेको सेलेक्टेड प्रडक्टमा हुनु पर्यो है।
अब एउटा यो 500 सरी,
गर्दैन। नत्र भने तपाईँको नेपालमा त औद्योगिक विकास त ठ्याक्कै हुँदैन है। यदि त्यसरी नै फ्री ट्रेड एग्रिमेन्ट जसरी जेनरली जसरी हामी बुझ्छौँ भन्सार नलगाउने कुरा भएको छ भनेदेखि यताबाट चाइनिज सामान आउँछ, इन्डियन सामान आउँछ, नेपालको इन्डस्ट्री सबै समाप्तै हुन्छ,
उताकै सामानको इन्क्रोचमेन्ट हुन्छ, यतापट्टि आत्मनिर्भर अर्थतन्त्र बनाउने भन्थे अन्त्यतिर जान्छ।
अब यो
अन्त्यतिर जान्छ।
आयो ऊर्जाजी,
500 प्रोडक्टको जुन छ पहिले नै 2010मा जब चाइनाले 4700 वस्तुमा ड्युटी फ्री एक्सेस दियो, भन्सार शुल्क रहितको प्रवेश सुविधा, त्यो बेला चाहिँ नेपालको यो प्रोडक्टहरू परेन भनेर त्यही बेला पठाएको लिस्ट हो त्यो। अहिले अब यो चाहिँ वास्तवमा 97%लाई चाहिँ भन्सार छुट दिँदा पनि यी वस्तुहरू परेन। त्यो कारणले गर्दाखेरिमा चाइनाले एकतर्फी सुविधा दियोस् भन्ने किसिमको अवस्था हो। अब फ्री ट्रेड एरियाको अवस्था होइन, फ्री ट्रेड एरिया भनेको यसको छुट्टै अघि डाक्टर पाण्डेले भनिसक्नु भएको छ होइन। फ्री ट्रेड एरियाको मोडालिटीमा जाने हो भनेदेखि त्यो नेपालले चाहिँ लुज गर्ने, नेपालले लुज गर्ने अवस्था हुन्छ।
नेपाललाई यसले फाइदा पुर्याउँदैन होइन?
तर अहिलेको प्रब्लम के हो भने चिनले जति पनि भन्सार शुल्क रहित प्रवेशको सुविधा दिएको छ त्यसको त्यो रुल्स अफ ओरिजिन क्राइटेरिया एकदम कठिन छ।
जस्तो
भने मतलब 40% भ्यालु एडेड हुनुपर्ने, त्यसपछि त्यो जुन उत्पत्तिको नियम भन्छ, उत्पत्तिको कुन वस्तु नेपालमा बनेको हो भन्ने कुरो परिभाषा त्यो धेरै कठिन छ, त्यो कठिन अवस्थाको छ। त्यसैले गर्दाखेरिमा त्यो अब हामीले चाहिँ गर्नुपर्ने के हो भने फ्री ट्रेड एरिया होइन कि भएका वस्तुहरूलाई सहज ढङ्गमा चीनमा प्रवेश गराउनको लागि जुन व्यवधानहरू छ नि, उत्पत्तिको नियमसँग सम्बन्धित व्यवधानहरू भयो, त्यसमा चाहिँ डब्लुटिओले चाहिँ त्यसलाई सरलीकृत गर्ने भने त्यो सरलीकृत गरिदेऊ भन्नु पर्यो। गैर भन्सार अवरोधहरू छ, नन ट्यारिफ ब्यारियर, त्यसलाई हटाइदेऊ भन्नु पर्यो। यो कुराहरूमा चाहिँ हामीले बढी जोड दिनुपर्छ। किनभने हेर्नुहोस्, अब चीनले 97% वस्तुमा भन्सार शुल्क रहितको प्रवेश सुविधा दिए तापनि अहिले किन 2% भन्दा बढी चाहिँ टोटल एक्सपोर्ट चीनमा हुन सकेका छैन, यी सबै कारणले गर्दा। त्यसैले गर्दाखेरिमा अब चीनसँग चाहिँ फ्री ट्रेड एरिया भन्दा पनि चीनले दिएको सहुलियतलाई उपयोग कसरी गर्न सकिन्छ, हामीले आपूर्ति गर्न सक्ने क्षमता कसरी बढाउने र चीनको बजारमा प्रवेश गर्दाखेरिमा भन्सार त लाग्दैन, अरू गैर भन्सार अवरोधहरू के के छन् त्यो हटाउनेतिर जोड गर्नुपर्छ र चाहिँ यातायात सञ्जाल जोड्नेतिर जोड गर्नुपर्छ। त्यो भने मात्रै हामीले चाहिँ फाइदा लिन सकिन्छ।
भनेपछि यो ब्ल्याङ्केट टाइपको
होइन भनेदेखि चाहिँ के भने त्यो सारसलाई फ्ल्याट थालमा चाहिँ खानेकुरो दिए जस्तो मात्रै हुन्छ, त्यो सक्दैन।
खानेकुरा त यस्तो टिपेर खान सक्दैन।
भनेको मतलब तपाईँको अहिले चाइनासँग फ्री ट्रेड एग्रिमेन्ट गर्ने नि हामीहरूको त्यो प्रायोरिटी नै होइन। हामी चाहिँ त होइन, त्यो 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 हामी राइट उनी क्वेसनलाई हामी एड्रेस गर्नुतिर गएको छैनौँ।
यसले चाहिँ घाटा पुर्याउँछ नेपाल जस्तो मुलुकलाई, होइन त कुरो। तर समाचार आएअनुसार करिब 500 वस्तु भनेपछि त फ्री ट्रेड अग्रिमेन्ट होइन रहेछ, त्यो तपाईँले अघि भने जस्तो प्रिफरेन्सियल ट्रेड रहेछ होइन त्यो।
वास्तवमा त्यो एग्रिमेन्ट होइन भन्दाखेरि त्यो प्रिफरेन्सियल ट्रेड हो भन्दाखेरि जति पनि अहिले चाहिँ हामी सुविधाहरू पाइरहेको चाहिँ छौँ नि, त्यसलाई अहिले सुविधाहरू पाइरहेछ, अब त्यसलाई चाहिँ हाम्रो मार्केट अपर्च्युनिटिजमा कसरी चाहिँ कन्भर्ट गर्ने हो त
त्यो त नेपालबाट चिन जाने वस्तुहरू के के छन् त्यसलाई छान्नु पर्यो, त्यसमा चाहिँ माग्नु पर्ला नि होइन, त्यति गरेर त फाइदा हुन्छ नि।
पर्यो होइन। त्यो त्यसमा अब एउटा त ब्यारियरमा नि तपाईँको अघि उहाँले भन्नुभयो नन ट्यारिफ ब्यारियर पनि अहिले मेजर चाहिँ ट्यारिफसँग अहिले मेजर ब्यारियरै हुँदैन चाहिँ छैन कि ग्लोबली नै छैन। अहिले मेजर ब्यारियर भनेको नन ट्यारिफ ब्यारियर हो, त्यसलाई हामी कसरी गर्छौँ भने पछि तपाईँको कुनै स्ट्यान्डर्ड लगाइदियो, स्ट्यान्डर्ड भन्दाखेरि कुनै खाद्य वस्तु हामी पठाइदियो भनेदेखि अब त्यसमा अफ्लाटक्सिन चाहिँ यति पर्सेन्ट हुनुपर्ने भनेर भनिदियो होला, त्यो स्ट्यान्डर्ड भनौँ, अथवा त्यो टेक्निकल स्ट्यान्डर्ड पनि नि कुनै एउटा प्रडक्टकै हामी चाहिँ पठायौँ भनेदेखि त्यसको स्ट्यान्डर्ड चाहिँ यो हुनु पर्यो, त्यो हामी मिट गर्न सक्दैन, त्यस्ता कुरामा छलफल चाहिँ गर्नु पर्यो।
त्यो भनेको कस्तो कस्तो हुन्छ भन्नुहोस् त। हुनु पर्यो। त्यस्ता कुरामा खुलेर छलफल गर्नु पर्यो नेपालले चाहिँ,
अथवा अघि हाम्रो उसले त्यही त
जुन भएन त यहाँ त्यो देखिएन त ल।
म तपाईँलाई एउटा एकदम ग्लेरिङ एक्जाम्पल
रुल्स अफ ओरिजिनकै कुरा गर्दाखेरि पनि नि डब्लुटिओले अहिले 25% चाहिँ भ्यालु एडिसन भए एलडिसीहरूले चाहिँ के त्यसलाई के अरे मार्केट एक्सेस दिने भन्नेमा मोरलेस त्यो एग्री भइसकेको कुरोमा अब चाइनाले 40% राखेकोमा अनि त्यसैमा हामी लाग्ने हो भन्दा त्यो 40%लाई घटाएर अरू इन्टरनेसनल प्र्याक्टिस के चाहिन्छ त्यो लेभलमा चाहिँ हामी जानुपर्ने, एग्रिमेन्ट अथवा नेगोसिएसन त्यतातिर हुनुपर्ने।
हजुर।
हामी अहिले यो कुबेलामा आएर कुठाउमा यो फ्री ट्रेड एग्रिमेन्टको चाहिँ कुरा गर्नु चाहिँ हुँदैन।
डाक्टर साहब, एउटा चाहिँ एकदम ग्लेरिङ example नन ट्यारिफ ब्यारियरको एउटा ग्लेरिङ एक्जाम्पल चाहिँ नेपाल र चाइनाको बिचमा सन् 2012मा चाहिँ एउटा सम्झौता सहमति भएको छ।
interesting example भन्नु ल, भन्नुहोस् त।
त्यसले नेपालको जुनार, सुन्तला, सिन्धुली र चाहिँ रामेछापतिर हुन्छ नि, त्यो अब चाइना एक्सपोर्ट गर्ने भनेर एमओयु भयो। एमओयुमा उसले चाहिँ के लेखिदियो भनेदेखि चाहिँ त्यो एरिया चाहिँ फ्रुट फ्लाईबाट फ्री हुनुपर्छ भनेर लेखिदियो। अब त्यो एरिया फ्रुट फ्लाईबाट फ्री छ अथवा फ्रुट फ्लाई भन्ने चाहिँ त्यो किरा छैन भन्ने कुरो चाहिँ प्रमाणित गर्ने कसले? त्यो प्रमाणितै हुन नसक्ने कुरा। त्यसले गर्दा 2012मा चाहिँ भएको एग्रिमेन्ट 4 वर्ष भइसक्यो, अहिले एउटा दाना सुन्तला पनि चाइना जान सकेका छैन। किनभने उसले चाहिँ त्यो फ्रुट फ्लाई भएको चाहिँ जोनबाट मैले ल्याउन्न भन्यो, फ्रुट फ्लाई नभएको जोन हो त्यो रामेछाप, सिन्धुली अथवा नेपाल भन्ने कुरो कसैले प्रमाणित गर्नै सक्दैन।
त्यसो किन भन्यो चिनले? अनि नेपालले त्यो कुरो त्यो कुरो चिनले किन भन्यो? नेपालको तर्फबाट यसमा चाहिँ के के कुरो भयो त? त्यो त स्पष्ट हुनु।
हो। अब त्यसैले यो एउटा चाहिँ के हो भन्नु होला भने नन ट्यारिफ ब्यारियरको एउटा ज्वलन्त नमुना हो। त्यसैले यस्ता किसिमका चाहिँ अब एउटा के छ किन हुन्छ भन्नु होला भने धेरै मुलुकहरूले चाहिँ अब कम विकसित मुलुकहरूलाई ड्युटी फ्री सुविधा दिएको छ, भन्सार शुल्क रहित प्रवेश शुल्क सुविधा दिएको छ।
त्यो किन हुन्छ बाहिर देखावटी रूपमा त्यो व्यापार खालको?
अब त्यो डोमेस्टिक इन्डस्ट्रीलाई र डोमेस्टिक ग्रोवरलाई भनौँ न, उत्पादकलाई प्रोटेक्ट गर्नका लागि यस्तो किसिमको ब्यारियरहरू, अनेक किसिमको ब्यारियरहरू खडा गरिन्छ। कुनै स्ट्यान्डर्डको नाममा, कुनै क्वारेन्टाइनको नाममा, कुनै फुड टेस्टको नाममा, कुनै यस्तै फ्रुट फ्लाई चाहिँ नभएको एरियाको नाममा।
त्यसै भए त कामै भएन त यस्ता खालका।
त्यो होइन, त्यो यसरी चाहिँ बुझौँ भन्दाखेरि जुनसुकै त्यो विकसित मुलुक होस्, के अरे विकासोन्मुख मुलुक होस्, developing least develop countries जहाँका पनि नि प्रड्युसरहरू उनीहरूले जहिले पनि प्रोटेक्सन चाहिँ खोजिरहेको चाहिँ हुन्छ। भन्दाखेरि प्रोटेक्सन पहिला के हुन्थ्यो भन्दाखेरि भन्सारबाट चाहिँ प्रोटेक्सन हुन्थ्यो। अब हामी डब्लुटिओको मेम्बरसिपको कुरा गऱ्यौँ अथवा रिजनल ट्रेडका कुरा गऱ्यौँ, एफटिएका कुरा गऱ्यौँ भन्दाखेरि अब भन्सारबाट प्रोटेक्सन चाहिँ एकदमै कम भयो, छँदै छैन भनेदेखि अब प्रोटेक्सन त चाहियो नि भन्दाखेरि डोमेस्टिक प्रेसर पनि हुन्छ इन्डस्ट्री लेभलबाट, त्योलाई प्रोटेक्सन गर्नको लागि अनि हामी नन ट्यारिफ ब्यारियर्सहरू ती चाहिँ खडा गर्दै जान्छौँ। भन्दा अब त्यस्तै पर्यो भनेदेखि त तपाईँको स्ट्यान्डर्ड इन्टरनेसनल एक्सेप्टेड स्ट्यान्डर्ड होइन कि अब त हामी प्राइभेट स्ट्यान्डर्ड राखेर पनि यहाँ ब्यारियर हामी क्रिएट गर्न थालिरहेछौँ क्या। इन्टरनेसनल ट्रेडमा त्यस्तो भइरहेछ। त्यसले गर्दाखेरि यो ब्यारियर चाहिँ डोमेस्टिक इन्डस्ट्रीको इन्ट्रेस्टलाई प्रोटेक्ट गर्नलाई अरू मुलुकहरूले त्यो ब्यारियर, सबै मुलुकहरूले त्यो ब्यारियर चाहिँ त्यो क्रिएट गर्छ।
ए हुन्छ, अब छिटो छिटो आउनुपर्ने छ। ओझाजी, म तपाईँ कहाँ इन्धन आपूर्ति सम्बन्धी केही पनि छलफल भएन, सन्धि सम्झौता केही भएन है, किन होला? अब हामीसँग त्यति ठुलो इन्धन हामीले सङ्कट बेहोरेको भर्खरै हो।
मलाई के लाग्छ भने यो इन्धन सम्झौता भएन भनेर वरि गर्नुपर्ने कुरा छैन। पहिले हाम्रो चाहिँ प्रायोरिटी भनेको चीन र तिब्बतसँग चाहिँ यातायात सञ्जालको विस्तार गर्ने, यातायात सञ्जाल राम्रो विस्तार गरेपछि अनि त्यसपछि सबै यो एग्रिमेन्टले काम गर्छ। त्यसैले
सञ्जाल जस्तो छ त्यही सञ्जालको क्षमता अनुसार ल्याउँदै गर्दा भइहाल्ला नि,
अब अहिले हेर्नुहोस्, अब 13 लाख लिटर तेल ल्याउनुको लागि कत्रो महाभारत भयो, तपाईँ हामी सबैले देखेका कुरा हो।
के बाटै नभएर हो कि त्यो इच्छा नभए हो?
बाटै नभएर अब तपाईँको तातो पानी बाटो बन्द, यता रसुवागढीको चाहिँ त्यत्रो झमेला भयो, झन्डै 1-1.5 महिना हल्ला गरेर पनि 13 लाख लिटर ल्याउनु चाहिँ गाह्रो पर्यो। भन्दाखेरिमा हामीले आफ्नो इन्फ्रास्ट्रक्चरहरू
त्यहाँभित्र अलिक बढी नै चलखेल भयो, ल्याउनै चाहन्न त्यो नेपालको केही मानिसहरू अथवा केही भन्छन्, फेरि उच्च पदस्थहरू पनि भन्छन् मान्छे, त्यो सही हो?
अब एउटा के छ भन्नु होला भने इन्धनको अब एउटा चाहिँ त्यसको इकोनोमिक्स के हुन्छ, अब त्यसको लाभ लागत कस्तो हुन्छ त्यो कुरो पनि हेर्नुपर्छ, त्यो त डिटेल त हेरेको छैन।
लागत न्यून नै हुन्छ भन्ने कुरो पनि सुन्नमा आएको हो, होइन रहेछ भन्ने कुरो फेरि सुन्नमा आएन होइन।
अब यो लागत कम त किनभने चिनको आफ्नै उत्पादन पनि होइन, उसले पनि इम्पोर्ट गर्छ, उसको चाहिँ लगभग 30-40% चाहिँ उसले आफ्नै इम्पोर्ट गर्छ होइन।
न्यूनै हुने चाहिँ नेपालीले पेट्रोल किन त्यहाँबाट ल्याउन नसक्यो?
त्यसमध्ये चाहिँ फेरि उसको रिफाइनरी जुन तेल उत्पादन गर्ने चाहिँ प्रशोधन चाहिँ तिब्बतमा पनि छैन, बाहिरबाट ल्याउने हो। र अर्को पाइपलाइन नभएसम्म त्यो रेलवेबाट अथवा ट्याङ्करबाट त सम्भवै छैन ढुवानी गर्नलाई, रेलवेबाट ढुवानी गर्ने हो। रेलवेको ढुवानी भनेको अहिले चाहिँ म्याक्सिमम् भयो भने सिगाचेसम्म हो, सिगाचेबाट यहाँ केरुङको नाका 540 किलोमिटर छ। भन्दाखेरिमा यो इन्फ्रास्ट्रक्चर सबै नमिलाइकन एग्रिमेन्ट गरेर चाहिँ त्यो अहिले के ट्रान्जिट एग्रिमेन्ट पनि अहिले तत्कालै चाहिँ त इफेक्टिभ हुँदैन, त्यो तेलको एग्रिमेन्ट पनि तत्कालै इफेक्टिभ हुने अवस्था चाहिँ मैले देख्दिनँ। त्यसैले गर्दाखेरि तेलको एग्रिमेन्ट किन भएन भनेर हामीले वरि गर्ने साटो हो चिनसँग चाहिँ यातायात सञ्जाल रेल र मोटर मार्ग त्यो दुईटाको चाहिँ विस्तार गर्नेतिर फोकस गर्नुपर्छ।
त्यही त, इन्धन आपूर्ति सम्बन्धी एउटा खालको सन्धि भएको भए अब उदाहरण इन्धन आउँछ त्यो सम्भावना छ, बाटो चाहिँ बनाउनु पर्ला भनेर तातो लाग्थ्यो होला है, तातो लाग्ने कामै भएन भन्न खोजेँ मैले।
अब यो त कुखुरा पहिले कि चल्ला पहिले भने जस्तो भयो, के अरे चल्ला पहिले कि अन्डा पहिले भने जस्तो भयो होइन। त्यो बाटो बनाएर इन्धन सम्झौता पनि गर्न सकिन्छ, इन्धन सम्झौता गरेर बाटो बनाउन पनि सकिन्छ,
तातो लाग्ने कुरो हुन्छ नि, अब इन्धन नआउँदाखेरि यो सन्धि भइसक्यो भए अब होइन छिटोभन्दा छिटो बाटो खोलेर पनि इन्धन ल्याउँ भन्ने तातो लाग्थ्यो कि त्यहाँ कुर्सीमा बस्नेहरूलाई भनेको, त्यही पनि तातो लाग्ने कुरो भएन यहाँ त।
त्यो दुवैतिरबाट हेर्न सकिन्छ त्यसलाई।
हुन्छ डाक्टर पाण्डे, म तपाईँ कहाँ आयो, अथवा पारवान सम्झौताको कुरो आयो होइन, चिनले नेपाललाई 32,000 घरदैलोलाई सोलर प्लान्ट जडान गर्ने भन्ने पनि सन्धि भएको छ, पोखरा विमानस्थल निर्माण सम्बन्धी सम्झौता भएको छ होइन, 25% बिना ब्याजको अनुदान दिने कुरो, एक्जिम ब्याङ्कको ऋणको कुरो होइन, शाखा खोल्ने कुरा, ट्रेडमार्क दर्ता सम्बन्धी सम्झौता, अनि ग्यास र पेट्रोलियम अन्वेषण गर्ने नेपालमा त्यो चिनले सहयोग गर्ने, स्वतन्त्र व्यापारको कुरा गरिहाल्यौँ, ब्याङ्किङ रेगुलेसन सम्बन्धी सम्झौता र हिल्सामा पुल निर्माण गर्ने होइन, हुम्लाको हिल्सामा भन्ने जस्तो कुरा यहाँ देखियो। यो बाहेक के गर्नु पर्थ्यो यतिखेर प्रधानमन्त्री स्तरीय भ्रमणबाट, अथवा के गरे अब नेपाल जस्तो मुलुकलाई राम्रो हुन्थ्यो जस्तो तपाईँलाई लाग्छ?
किनभने सुरुमै म कुरा राखेँ, अहिले प्रधानमन्त्री जाँदाखेरि चाइनासँग गर्नुपर्ने हाम्रो bilateral investment promotion and protection agreement BIPPA चाइनासँग गर्नुपर्ने।
बिप्पा गर्नु पर्थ्यो।
एउटा नम्बर 1 गर्नुपर्ने कुरा त्यो चाहिँ थियो। अब त्यतातिर ध्यान पुगेन होइन, मतलब चाइनिज इन्भेस्टमेन्ट अब नेपाल कस्तो कस्तो चाहिँ छ भन्दाखेरि नि तपाईँको नेपालको situation, Nepal least develop country छ।
त्यो गरे हामी कसरी फाइदा हुन्थ्यो फेरि खै?
त्यसले गर्दाखेरि कुरा चाहिँ हामी गऱ्यौँ, मोस्ट अफ the कन्ट्रीहरूले नेपाललाई जिरो ड्युटीमा उनीहरूको सामान चाहिँ नेपालको गएको छ भन्दाखेरि चाइनाबाट त्यही कुनै एउटा वस्तु चाइनाबाट चाहिँ हामी एक्सपोर्ट गर्ने हो भनेदेखि त्यसले 15% भन्सार दिनु पर्ला भनेदेखि त्यही वस्तु यदि नेपालबाट चाहिँ हामी त्यो रुल्स अफ ओरिजिन सर्टिफाई गऱ्यो भनेदेखि जिरो ड्युटीमा हामी युरोप अमेरिका पठाउन सक्छौँ। गर्दाखेरि त्यो इन्भेस्टरलाई, चाइनिज इन्भेस्टरलाई चाइनामा बसेर सामान बनाउनु एक्सपोर्ट गर्नुभन्दा नेपाललाई बेस बनाएर एक्सपोर्ट गराउँदा चाहिँ मोर कम्पिटेटिभ हुन्छ, मोर प्रफिटेबल हुन्छ। त्यसले गर्दाखेरि त्यो कारणले पनि एउटा इन्भेस्टमेन्टलाई नै यहाँ चाहिँ अपर्च्युनिटी चाहिँ छ
चीनको लगानी भित्र्याउने खालको गर्नु पर्थ्यो, सन्धि सम्झौता भएन त्यो विफल।
है। अब त्यसले गर्दाखेरि अब चिनको लगानीकर्तालाई हामी के ग्यारेन्टी चाहिँ गरिदिन्छौँ भन्दाखेरि यो एग्रिमेन्टबाट तिमीहरूको लगानीको प्रोटेक्सन पनि हुन्छ
जस्तै अहिले गाह्रो छ, जस्तै कुनै चिनिया कम्पनी अथवा कुनै चिनिया व्यक्ति व्यापारीले यहाँ हामी अब हाइड्रोमा अथवा अन्य कुनै उसमा लगानी गर्छौँ भन्यो भने के के बेरियरहरू छ अहिले?
होइन। त्यो ब्यारियर भन्दा पनि यो नै एग्रिमेन्टले दिने के भन्दाखेरि इन्भेस्टरलाई त्यो पर्सेप्सन नि, त्यो सेक्युरिटीको पर्सेप्सन दिने हो क्या है।
त्यो भएन है।
त्योले चाहिँ त्यो दिन चाहिँ सक्थ्यो, एउटा गर्नुपर्ने थियो, त्यतातिर ध्यान पुगेन। अनि अर्को पावर ट्रेडिङ एग्रिमेन्ट पनि नि, पिटिए पनि, अब जस्तो हामी यत्रो हाइड्रोको पोटेन्सियल चाहिँ छ, चाइनिज इन्भेस्टर आएर इन्भेस्ट गरिरहेको छ भनेदेखि why not चाइनामा किन एक्सपोर्ट नगर्ने त? त्यता कुराहरू त्यतातिर जानुपर्ने चाहिँ हुन्थ्यो, अथवा त्यो बाटो गर्दै त्यतातिर चाहिँ डाइभर्ट गर्ने हो भनेदेखि could be मतलब ट्रान्समिसनका कुराहरू पनि त्यतातिर आउन सक्थे।
आउन सक्थ्यो।
अब त्यतातिर चाहिँ हामी गर्न सकिएन। अनि त्यसपछि अब अहिले अब मलाई लागेको नि तातो पानीको त्यो त हाम्रो पहिले पुरानै नाका हो, बाटो इन्फ्रास्ट्रक्चर छ,
नसकेका कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई? होइन, चिनसँग पिटिए हुन नसक्ने अथवा त्यो ट्रान्समिसन लाइनको कुरा हुन नसक्ने कारण चाहिँ के त?
खोइ हाम्रो त्यो इनिसिएटिभै यताबाट लिएन होला।
त्यही त के होला, नलिने कारण त होला, राजनीति होला बढी, दक्षिणी छिमेकीको चासो अलिक नबदल्ला भन्ने होला अथवा के होला?
यो होइन, हामीहरूको अहिले छैन, त्यो सबै दक्षिणी उसलाई चाहिँ चासो भन्दा पनि नि नेपालकोमा मैले देखेको नि, तपाईँ अघि त्यही इन्धन सम्झौताकै कुरा गर्नुभयो भन्दाखेरि कुनै एउटा कुरा गर्ने हो भनेदेखि त्यसको डेप्थमा स्टडी गर्नु पर्यो, एनालाइसिस गर्नु पर्यो, यसको प्रस कन्स के हो भन्ने कुरा त्यो हेरेर कुरा अगाडि बढाउनु पर्यो। चोकको चिया पसला भएको गफ लिएर अनि त्यसपछि नेसनल लेभलका लिडरहरूले त्यस्ता कुरा चाहिँ गर्ने हो कि भएन।
त्यसरी जानुभयो हो त प्रधानमन्त्री, अब हल्का फुल्कै ढङ्गले गएको हो तपाईँलाई
होइन, यहाँ त म त अहिले त अब ब्लेम गर्ने कुरो चाहिँ होइन कि होइन, यथार्थमा चाहिँ कुरा गर्ने हो भनेदेखि कति हाम्रा यी नेताहरू मन्त्रीहरूले गरेका कुरा सुन्यो भनेदेखि त मेरो त्यो चोकमा चिया पसला भएको गफ त्योभन्दा बढ्ता क्वालिटीको चाहिँ भाषण म देख्दिनँ, सुन्दिनँ।
यथार्थ मात्रै भनौँ न, ब्लेम नगरौँ, त्यही लाग्छ।
स्थिति त्यो चाहिँ त्यो साँचो तथ्य चाहिँ जति तितो भए पनि सत्य कुरो चाहिँ त्यो
त्यही खालको हो म। हस् उदाजी, अब कार्यक्रमको अन्त्यतिर नै आइसकेका छौँ। अन्त्यमा भनिदिनुहोस् त, यी हामीले 10वटा कुराहरू गऱ्यौँ, 10वटा सम्झौता भएका, त्यो बाहेक के गर्नु पर्थ्यो नेपालले, अझै सम्भावना के थियो?
एउटा चाहिँ मेरो विचारमा यातायात सञ्जाल विस्तारको लागि एटलिस्ट 3टा नाका, एउटा रसुवागढी, अर्को पश्चिममा कोरला र पूर्वमा किमाथाङका, यो 3टा नाका खोल्ने गरेर नेपालमा चाहिँ सडक निर्माणको लागि चीनसँग चाहिँ सम्झौता हुनुपर्ने थियो। त्यसले गर्दाखेरिमा एउटा चाहिँ त्यसले अर्कै किसिमको जागरण ल्याउँथ्यो मान्छेहरूको बिचमा, ल अब केही हुन लाग्यो, कनेक्टिभिटी जोडियो भन्ने कुरा हुन्थ्यो।
होइन।
र अर्को
अहिले भएको तातो पानीलाई नै सुचारू गर्ने कुरा किन गर्दैनन् भने
त्यही पनि हुन सकिरहेको छैन, नयाँ कुरो
एक दोस्रो चाहिँ
होइन,
प्रस्ताव
नेपालको अलिकति
भएकै कुरा चाहिँ छ। अब नयाँ नयाँ कुरा चाहिँ हामी चाहिँ त्यो गर्नुभन्दा पनि सोच्यो भएको तातो पानी किन बन्द गर्ने?
हजुर
त्यत्रो इन्फ्रास्ट्रक्चर छ हामीसँग, त्यो कुरा हामी राख्न सक्दैनौँ।
तातो पानी त हामीसँग ल ठिक छ, त्यो चाहिँ एकदम जियोलोजिकली अनस्टेबल जोन भयो भन्ने कुरा हो भने पनि कमसेकम चाहिँ यो रसुवागढी यो 3टा चाहिँ खोल्नु पर्थ्यो क्या।
नयाँ सम्भावना पनि खोल्न पर्यो,
एउटा यो
त्यो गर्न सकिएन एउटा नम्बर, पहिलो नम्बर। अनि
एकदम जरुरी थियो, यो थियो। अर्को चाहिँ डाक्टर पाण्डेले भन्नुभयो जस्तो चाहिँ इन्भेस्टमेन्टको लागि बेसिकली लगानी भित्र्याउने वास्तवमा चाहिँ केही सर्टेन ठाउँमा स्पेसल इकोनोमिक जोनहरू चाहिँ डेभलप गर्नको लागि चाइनाको सहायता लिने, जस्तो पाँचखाल हुन सक्थ्यो यदि तातो पानी खोल्दाखेरिमा, नुवाकोट हुन सक्थ्यो होला।
लगानी भित्र्याउने वातावरण तयार गर्नु पर्यो।
र यो ठाउँ ठाउँमा चीनसँग जोडिने नाकाहरू एउटा चाहिँ यातायात बनाउनु पर्यो, त्यसपछि त्यहाँ चाहिँ प्रोडक्सनको त्यहाँको स्थानीय पोटेन्सियालिटी सम्भावनालाई हेरेर प्रोडक्सन जोन, इन्डस्ट्रियल जोन चाहिँ इस्टाब्लिस गर्नु पर्यो। त्यसले गर्दाखेरिमा उत्पादन पनि हुन्छ, त्यो उत्पादनबाट चाहिँ अनि चाइना एक्सपोर्ट गर्न पनि सजिलो हुन्छ।
दुई नम्बर
यो दुईटा कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट थियो अहिले,
गर्नुपर्ने, लगभग उस्तै कुरा गर्नु, लगानी भित्र्याउने र पूर्वाधार निर्माण र नाका भएकोलाई खोल्ने, नयाँलाई फेरि भएकोलाई पुनः सञ्चालन गर्ने, नयाँलाई खोल्ने, होइन? यो काम चाहिँ अहिले देखिएन यहाँ, त्यो
देखिएन।
त्यो हुनु पर्ने थियो, प्रायोरिटीमा हुनुपर्थ्यो त्यो
गर्नु पर्थ्यो। तैपनि अहिले जे जति भएको छ त्यही पनि कार्यान्वयनमा आए पनि केही हुन सक्थ्यो, होइन?
त।
हुन्छ ल, तपाईँहरू जुन विश्लेषण गर्नुभयो र यसो गर्नको लागि आफ्नो ठाउँबाट एउटा विज्ञको हैसियतले पूर्व सचिवजी हुनुहुन्छ तपाईँ, आफ्नो ठाउँबाट सरकारलाई घचघचाउने तपाईँहरूको पनि त्यो गजगजाइको जरुरी छ, त्यो पुरा गर्नुहोस् आफ्नो ठाउँबाट। हामीलाई हाम्रो शुभेच्छा, हामीलाई समय दिनुभयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गर्ने अर्थविद डाक्टर पोषराज पाण्डे र पूर्व वाणिज्य सचिव पुरुषोत्तम ओझासँग आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।
जगदम्बा प्रिमियम चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईँको प्रगति हाम्रो चाहना।